आदरणीय दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईहरुमा आज हामीले एउटा विशेष भिडियो प्रस्तुत गर्दैछौँ। फ्रेममा देख्न सक्नुहुन्छ दुईजना भनौँ न दुईजना ह्यान्डसम ह्यान्डसम युवाहरू हुनुहुन्छ। तर आजकल चाहिँ नेपालमा धेरै जसो चाहिँ केटा केटा बीचमा चाहिँ विवाह भइरहेका भनौँ धेरै जसो भिडियोहरू समाचारहरू तपाईहरुले देखिराख्नु भएको छ। अर्थात् भन्नुपर्दा गे कपलहरू चाहिँ अहिले खुलेर चाहिँ बाहिर आइराख्नु भएको छ। त्यस्तै दुईजना हुनुहुन्छ यहाँ हाम्रो अगाडि, उहाँहरूसँग हामी भनौँ विवाह पनि गरिसक्नु भएको छ। उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ के कसरी विवाह गर्नुभयो अथवा कसरी तपाईँहरूको भेट भयो अथवा केटा केटामा चाहिँ कसरी चाहिँ तपाईँहरू आकर्षण हुनुभयो, यो विषयमा चाहिँ हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। ढिलो नगरी उहाँलाई स्वागत गर्छौँ। नमस्कार तपाईँहरू दुवैजनालाई त।
नमस्कार।
हजुरहरूको परिचय भनिदिनुहोस् न।
नमस्कार, मेरो शुभ नाम धिरज बस्नेत र म चाहिँ उर्लाबारी मोरङमा बस्छु।
हजुरको?
नमस्ते, मेरो नाम चाहिँ आर्थिक बस्नेत।
हजुर, अब तपाईँहरू दुईजनामा को श्रीमान को श्रीमती त्यो पनि भनिदिनुहोस् न।
म चाहिँ श्रीमतीको भूमिका निर्वाह गर्छु।
म चाहिँ श्रीमानको भूमिका निर्वाह गर्छु।
तपाईँ श्रीमती। हजुर, अब सुरुवाती क्रममा जाउँ ल, तपाईँहरू कसरी चाहिँ भेटघाट हुनुभयो अथवा विवाह गर्ने सम्म अवस्थामा कसरी पुग्नुभयो र विवाह पनि गरिसक्नु भएको छ होइन, यो सबै कुराहरू खुलेर भनिदिनुहोस् त पालै पालै।
हजुर,
तपाईँहरूले कसरी चाहिँ तपाईँहरूको भेट भयो अथवा तपाईँलाई चाहिँ कसरी केटाप्रति नै आकर्षण भयो होइन, यो कुराहरू सबै खुलेर भनिदिनुहोस् न। जसले भन्नुहुन्छ सुरुबाट।
फर्स्टमा मैले 2 इयर्स अगाडि फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ। यो हाम्रो चाहिँ अहिले बिहे सायद हुँदैन थियो होला, सोसल मिडियाको कारण हामी यति धेरै क्लोज भयौँ। 2 वर्ष अगाडि मैले फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ, एक्सेप्ट पनि भयो, तर म्यासेज गर्दाखेरि तर म्यासेज इग्नोरिङ टाइपले रिप्लाई आयो। सो त्यसपछि मैले फेरि अनफ्रेन्ड गरेर ब्लक लिस्टमा राखेको थिएँ। Then फेरि आफ्टर 1 इयर मैले फेरि फ्रेन्ड रिक्वेस्ट पठाएर बोल्दाखेरि एकदम राम्रो तरिकाले रिप्लाई आयो। त्यसपछि आफूभित्र लुकेको फिलिङ्स सेयर गर्दै गइसकेपछि लास्टमा गएर अनि सबै कुरा मिलिसकेपछि फिलिङ्स पनि यस्तो टाइपको हो भनेर एकअर्काले बुझिसकेपछि चाहिँ अनि लास्टमा मैले प्रपोज गरेँ। प्रपोज गर्दाखेरि उताबाट पनि एक्सेप्ट भइहाल्यो।
हजुर, ए भनौँ तपाईँलाई चाहिँ कहिलेदेखि चाहिँ मलाई चाहिँ भनौँ केटा नै मनपर्छ भन्ने टाइपको चाहिँ कहिलेदेखि चाहिँ यस्तो फिलिङ्स आएको हो तपाईँले थाहा पाएअनुसार?
एक्ज्याक्टली यो चाहिँ म 7 या 8 क्लासमा पढ्दाखेरि त्यो टाइमको एज चाहिँ मेबी त्यस्तै 15 या 16 हुनुपर्छ। त्यो टाइमदेखि चाहिँ म चाहिँ केटाप्रति फिलिङ्स आउँछ मलाई चाहिँ भन्ने त्यहाँदेखि थाहा पाएको थिएँ। बट मैले फ्यामिलीलाई भनेको थिइनँ।
हजुर।
Then लास्टमा गएर अब फ्यामिलीले पनि थाहा पाइसक्यो भनौँ न।
जस्तो नि तपाईँलाई केटा नै मनपर्छ भने त्यति बेलादेखि थाहा पाउनुभयो होइन? जस्तो तपाईँलाई केटा मात्रै मनपर्ने हो कि केटीप्रति चाहिँ कुनै फिलिङ्स नै हुँदैन?
हजुर, मलाई केटीप्रति खासै त्यस्तो फिलिङ्स छैन, केटाप्रति नै फिलिङ्स हो।
जस्तो तपाईँलाई?
मलाई चाहिँ भनौँ न सानैदेखि नै म अलिकति भिन्न तरिकाले आफूले आफूलाई चाहिँ मेरो पहिचान यस्तो छ भनेर चाहिँ आफूलाई थाहा पाइसकेको थिएँ। अलिकति म चाहिँ भनौँ न गर्लिस पाराको थिएँ, भिन्न केटा भए तापनि अलिकति केटीको जस्तै पहिरन लगाएर भनौँ न केटीको जस्तै हावभाव थियो। तर हुर्किँदै बढ्दै क्रममा गर्दाखेरि जब हाम्रो सेक्सुअल एट्र्याक्सन केटासँग हुन्छ वा केटीसँग हुन्छ नि, त्यति बेला थाहा भयो कि I am homosexual gay boy, I am a totally a gay boy भनेर त्यसरी मलाई आफ्नो पहिचान मैले थाहा पाएँ। तबदेखि चाहिँ म आफूले आफूलाई एज अ समलिङ्गी पुरुष भनेर चाहिँ स्वीकार्न थालेँ। अनि मलाई म समलिङ्गी पुरुष हो भनेर कसरी थाहा पाएँ भन्दाखेरि जब म क्लास 6मा थिएँ तब चाहिँ म मेरो फिलिङ्स चाहिँ मेरो एट्र्याक्सन चाहिँ बोयसँगै भयो। बोइज भएर चाहिँ एउटा फिलिङ एट्र्याक्सन चाहिँ बोयसँगै भएको कारणले गर्दाखेरि चाहिँ म आफूले आफूले पहिचान चाहिँ के हो भन्दाखेरि चाहिँ एलजिबिटी आइक्यूमा चाहिँ जे क्याटेगोरीमा पर्ने रहेछु भन्ने चाहिँ थाहा भयो मलाई।
जस्तै परिवारले चाहिँ कस्तो यो विषयमा तपाईँहरूलाई तपाईँको यो कुरा थाहा पाउनु पनि जब होइन, जस्तै अब केटा नै मन पराउँछ मेरो छोराले भन्ने खालको भइसकेपछि कस्तो खालको चाहिँ रियाक्सन भयो, उहाँहरूले के कमेन्ट गर्नुभयो, तपाईँहरूलाई के भन्नुभयो?
हजुर, अब यस्तो हो के भन्दाखेरि अब हाम्रो फ्यामिलीले चाहिँ कसैले पनि एक्सेप्ट गर्दैन केटाले केटालाई बिहे गर्दा होइन, केटीले केटीलाई बिहे गर्दा सायद हाम्रो समाजले पनि स्वीकार गर्दैन थियो होला। तर हामी दुईजना चाहिँ कस्तो वातावरण चाहिँ सिर्जना गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले आफ्नो लागि मात्रै सोचेनौँ होइन, हाम्रो परिवारको लागि हाम्रो फ्यामिलीको लागि मात्रै नभएर हामी जस्ता यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूको लागि हामीले केही गर्नुपर्छ, एउटा उदाहरण व्यक्ति बन्नुपर्छ, जसले गर्दाखेरि चाहिँ समाज परिवर्तन हुन्छ। समाज पनि आफै परिवर्तन हुने थिएन होला सायद। हाम्रो जुन सोच थियो एलजिबिटी आइक्यूलाई चाहिँ हाम्रो योगदान कसरी दिने चाहिँ कसरी अघि बढ्ने होइन, समाजमा चाहिँ हामी जस्तो व्यक्तिलाई चाहिँ कसरी स्वीकार्यताको बाटोलाई फैलाउने त, जति पनि लुक्नु भएको छ, समलिङ्गी तेस्रोलिङ्गी व्यक्तिहरू लुक्नु भएको छ, कति दाबिनु भएको छ, कति चाहिँ फ्यामिलीको प्रेसरले खुल्नु भएको छैन, कति समाजको डरले खुल्नु भएको थिएन।
हजुर।
तर हो त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ एउटा प्रेरणाको स्रोत बन्ने एउटा अभिलाषा रहेको थियो मेरो चाहिँ। त्यो कारणले गर्दाखेरि आज हामी दुईवटा समलिङ्गी पुरुष चाहिँ मिडियातर्फ चाहिँ आज आउन सफल भएका छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूलाई चाहिँ अघि बढ्न चाहिँ जुन हामीले एउटा प्लेटफर्म दिइरहेको छौँ, जुन अवसर दिइरहेको छौँ, त्यो नै हाम्रो लागि ठुलो कुरा हो।
जस्तै उहाँले तपाईँलाई प्रेम प्रस्ताव राख्नु भएछ सुरुमा होइन, सुरुमा चाहिँ तपाईँले इग्नोर गर्नुभयो भन्नुभयो होइन, पछि गएर चाहिँ कसरी चाहिँ उहाँसँग फेरि त्यसरी एट्र्याक्सन भयो अथवा कसरी बोल्न थाल्नुभयो, यो विषयमा थोरै खुलाइदिनु।
हजुर हजुर। ए यस्तो भयो, पहिले चाहिँ म एज अ क्लास 9 मा पढ्थेँ, एज अ स्टुडेन्ट थिएँ भने त्यति बेला चाहिँ मेरो थाहा थियो मेरो फ्रेन्ड्स चाहिँ केटासँगै छ, I'm a gay boy भनेर मलाई थाहा थियो। तर त्यति बेला चाहिँ म के थियो भन्दाखेरि अलिक लभमा चाहिँ फस्न चाहन्न थिएँ, जस एउटा प्रेम बिचमा चाहिँ एउटा केही बाधा नआओस् न त भनेर चाहिँ मेरो पढाइलाई चाहिँ फोकस गर्न चाहन्थेँ। अब उसले जब म क्लास 10 पास गरिसकेपछि मैले सोचेँ, ए आखिरमा उसले मलाई फिलिङ सेयर गरेपछि म पनि त एउटा समलिङ्गी पुरुष हो नि त, अब हामीले समलिङ्गी पुरुषले समलिङ्गी पुरुषलाई नबुझे कसले बुझ्छ त भनेर चाहिँ जुन एउटा सोच थियो मेरो, जे होस् मेरो पनि विवाह गर्ने सोच थियो। ठ्याक्क उहाँलाई आर्थिक जिल्ला मैले पाएँ। अनि आर्थिक जिल्ला पाइसकेपछि उसले मलाई सबै कुराहरू सेयर गरिसकेपछि ठिकै छ नि त, आखिरमा हामीले हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिलाई केही गर्नुपर्छ, केही योगदान दिनुपर्छ, हामी पनि एउटा नमुना भएर चाहिँ जस एउटा समाजमा सकारात्मक सोच फैलाउने हामीबाटै सुरुवात गर्नुपर्छ भनेर चाहिँ मैले उहाँसँग प्रेम प्रस्ताव राखेर स्वीकार गरिसकेपछि अब पछि पछि 15 दिनपछि मलाई उहाँले टाइम दिनुभयो काठमाडौँ जानको लागि। मैले तर 15 दिन नभइकन 10 दिनमै काठमाडौँ गएँ। अनि गइसकेपछि हाम्रो विवाह पनि भयो। अनि मैले परिवारलाई भनिनँ, अहिले थाहा पाउनुभयो।
परिवारलाई भनेरै जानुभयो तपाईँ? अहिले त थाहा पाइसक्नुभयो नि त हरेक कुरा, के भन्नुहुन्छ अहिले?
के भन्नु छ भन्दाखेरि अब हामीले केही नभनेर त हुने रहेन के रहेन नै रहेछ। अब तिमीहरूको खुसी नै हाम्रो खुसी हो, जे होस् तिमीहरू अगाडि बढ, समाजको अगाडि चाहिँ एउटा केही गरेर देखाऊ, जुन मान्छेले तिमीलाई नराम्रो भन्छ त्यो मान्छेलाई चाहिँ एउटा उदाहरण व्यक्ति बनेर देखाऊ भन्नुहुन्छ। एकदम राम्रै प्रस्ताव छ, एकदम सकारात्मक प्रस्ताव राख्नुहुन्छ मेरो बाबुआमाले पनि र उहाँको मम्माले पनि एकदमै जे होस् एउटा एक्सेप्टेन्सको वातावरण सिर्जना गरिदिनु भएको छ।
भनेपछि अहिले तपाईँहरू भनौँ तपाईँको माइत उहाँको ससुराली आउनु भएको छ उर्लाबारी होइन, जस्तै उहाँको चाहिँ कता पऱ्यो ठ्याक्कै घर चाहिँ तपाईँको?
हजुर हजुर
मेरो गाउँ चाहिँ रामेछाप छुट बेताली भनेर चिन्छ त्यो एरियालाई चाहिँ।
उहाँ लिएर जानुभयो तपाईँले श्रीमतीलाई?
एक्ज्याक्टली अब दसैँ टाइममा चाहिँ बोलाइराख्नु भएको छ। अब हामी टाइम मिलाएर दसैँ टाइममा चाहिँ मेरो फ्यामिली भएको ठाउँमा जान्छौँ।
हजुर। जस्तै कतिजना दाजुभाइ तपाईँहरू?
मेरो चाहिँ दुईजना दिदी, छोरामा म मात्रै हो।
ए हजुर मात्रै होइन। त्यही त, अब तपाईँको परिवारबाट चाहिँ कस्तो छ त? जस्तो उहाँले त भन्नुभयो खुलेर अगाडि बढ होइन, अब तिमीहरू के गर भनेर उहाँको परिवारले उहाँलाई हौसला दिनुभयो, तपाईँलाई चाहिँ के भन्नुभएको छ?
मेरो फ्यामिलीले चाहिँ अहिले तत्कालै नआउनु, दसैँ टाइममा आउनु। म अलिकति मेरो फ्यामिली, मेरो बस्ने सोसाइटी अलिकति डेन्जरवाला नै छ भनौँ न, उनीहरूको इच्छा चाहना बुझाउँदै यस्तो टाइपको फिलिङ्स रहेछ मेरो छोराप्रति भनेर मेरो बस्ने सोसाइटीलाई बुझाइसक्नुभयो र उहाँहरूले पनि एक्सेप्ट गरेर दसैँ टाइममा चाहिँ बुहारीलाई लिएर आएछ भनिसक्नु भएको छ। Then अब हामी टाइम मिलाएर दसैँ टाइममा चाहिँ मेरो गाउँ जान्छौँ।
जस्तै तपाईँहरूले भनौँ न अब पहिलो भेटमा चाहिँ कसरी चाहिँ भेट गर्नुभयो, अलिकति भनौँ न त्यतिखेरको क्षणमा चाहिँ अब तपाईँहरू बोल्नु मात्र भएको थियो फेसबुकमा होइन, भेटमा त अलिकति अप्ठ्यारो भयो होला नि त दुईजनालाई, अब त्यसरी आफू यो हो यो भन्ने तरिकाले अब ठ्याक्कै प्रष्ट नहुन पनि सक्छ त्यतिखेर, बा मलाई त्यत्तिकै यसले जिस्काएको पो हो कि भन्ने खालको पनि भएको थियो होला।
हजुर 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 हजुर।
कस्तो भयो त्यो पहिलो भेटको क्षण अलिकति बताइदिनु।
एकदमै रमाइलोपूर्वकै भयो भनौँ, रमाइलो नै भयो, एकदम एक्साइटेड थिएँ म चाहिँ होइन अर्को उसलाई भेट्नको लागि। म चाहिँ फ्लाइटको टिकट काटेर त्यही दिन गएको थिएँ 10 दिनमा, उसले 15 दिन बोलाएको थियो भने म 10 दिनको दिन गएको थिएँ। अनि ठ्याक्क म त्यो जब उसले मलाई चाहिँ रुँगिरहेको थियो कि त्यो जब त्यो बाहिर आउँछ नि प्लेनदेखि ओर्लिएर बाहिर त्यो ढोकामा आउँछ नि, त्यति बेला चाहिँ मलाई उसले पर्खेर बसिरहेको थियो भने चाहिँ एकदम मलाई एउटा एक प्रकारको डर पनि थियो, एक प्रकारको मलाई मजा पनि थियो, खुसी पनि थियो।
हजुर गेटमा।
तर मलाई चाहिँ हुन्छ नि उसलाई भेटिसकेपछि चाहिँ वाउ टाइपको भएको कि मलाई जे होस् त यति खुसी थियो नि, त्यो खुसी मैले व्यक्त पनि गर्न चाहिनँ कि मैले एकदम खुसी नै थिएँ। अनि जब उहाँ र मेरो भेट भइसकेपछि चाहिँ अनि उहाँले मेरो ब्याग बोकिदिनु भयो। अनि हामी ट्याक्सी चढ्यौँ, अनि ट्याक्सी चढिसकेपछि हामी उहाँको रुम गयौँ।
हजुर
उहाँको रुम गएर चाहिँ खानापिन भयो, खानपिन भइसकेपछि हामी चाहिँ जे होस् डुल्न गयौँ।
घुम्न जानुभयो।
हजुर।
हजुरलाई चाहिँ कस्तो लाग्यो सुरुचोटि उहाँलाई देख्दा?
एकदम मैले त भेट्नलाई धेरै ट्राई गरिरहेको थिएँ, त्यही भएर मैले त्यति लङ टाइम पनि दिएको थिइनँ उसलाई केटिएम भ्यालीमा इन्ट्री गराउनको लागि, जस्ट 15 डेज दिएको थिएँ। तर एक्ज्याक्टली ऊ चाहिँ 10 डेजभित्रै गइसकेको थियो। तर म एकदम एक्साइटेड भएँ। उसले चाहिँ जब म प्लेन चढेँ भनेर भनिसकेपछि म एकदम एक्साइटेड भइरहेको थिएँ कि 35 मिनट या 40 मिनट चाहिँ कतिखेर जाला भनेर वेट गरिरहेको थिएँ। एक्ज्याक्टली उसले म प्लेन चढेँ भन्ने बित्तिकै म मेरो रुमबाट निक्लेर एयरपोर्टमा गएँ। Then भेटिसकेपछि एकदम प्राउड फिल लाग्यो, जो अब एउटा ट्रु लभरको या फरेभरलाई हुने गरी मैले एउटा लाइफ पार्टनर पाउँछु भन्ने चाहिँ मलाई त्यहीँदेखि लागेको थियो।
जस्तै तपाईँ त अलिकति ह्यान्डसम पनि हुनुहुन्छ होइन, कुनै केटीहरूले प्रपोज गर्नुभएको छैन अहिलेसम्म?
हजुर, अब त्यो पुरै अब
त्यस्तो प्रपोज आएको छ कि छैन भन्ने कुरा लेडिजहरूको?
त्यो प्रपोज त अब के भन्ने थियो, प्रपोज गर्ने चाहिँ अब गर्ल्सहरू 100बाट पनि अफ थियो। तर मैले उनीहरूलाई यो भनेको थिएँ कि मलाई कुनै गर्ल्ससँग लभ गर्नु छैन, मेरो फ्यामिलीले जुन केटीसँग बिहे गरिदिन्छ म त्यही केटीसँग खुसी भएर बिहे गर्छु, मेरो फ्यामिलीको खुसी चाहन्छु भनेर मैले कसैको प्रपोज पनि एक्सेप्ट गरेको थिइनँ।
जस्तै एउटा कुरो माइन्ड नगर्नु, तपाईँलाई एउटा क्वेसन गरेँ है, तपाईँहरूको बडी पार्ट चाहिँ सबै मेलकै हो कि फिमेलको हो?
हजुर,
यस्तो हो के भन्दाखेरि चाहिँ यो क्वेसन चाहिँ होस् जान्न सबै समाजले वा जनताले जान्न पनि एकदम इच्छुक पनि हुनुहुन्थ्यो र चाहि पनि राख्नुभएको थियो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो हो के भन्दाखेरि चाहिँ हामी जन्मँदाखेरि चाहिँ केटा नै भएर जन्मिनुहुन्छ, हाम्रो यौन पनि केटाकै हुन्छ, दुईजनाकै केटाकै हुन्छ, तर फिलिङ्स मात्रै हो। जुन चाहिँ मैले अब एउटा महिलाको फिलिङ्स चाहिँ एउटा निर्वाह गर्छु, जब उसले चाहिँ श्रीमानको फिलिङ्स निर्वाह गर्छ भन्दाखेरि चाहिँ हाम्रो यौन एउटै हुन्छ होइन, एउटै टोटल जस्तो तपाईँहरूको हुन्छ त्यस्तै हाम्रो पनि हुन्छ, तर एउटा फिलिङ्स मात्रै डिफ्रेन्ट हो। तपाईँ केटा भएर तपाईँ केटीसँग मन पराउनुहुन्छ, तपाईँ केटीसँग एट्र्याक्सन हुन्छ, तर म चाहिँ उहाँ चाहिँ केटा भएर चाहिँ केटासँगै एउटा यौनिक रूपमा चाहिँ केटासँग एट्र्याक्सन हुन्छ, त्यही मात्रै डिफ्रेन्ट छ।
भनौँ केटासँगै चाहिँ उहाँले यौन इच्छा चाहिँ भनौँ खुसी हुन्छ, उहाँलाई खुसी साथको भनौँ उहाँलाई सन्तुष्ट हुन्छ भनौँ न होइन?
हजुर हजुर हजुर। जसरी तपाईँले एउटा सेक्सुअल कन्ट्र्याक्सन चाहिँ तपाईँ केटीसँग राखेर तपाईँ आफ्नो फिलिङ्स मर्छ भन्दाखेरि हुन्छ नि, एउटा मर्छ नि, सेटिस्फाइड हुन्छ नि, हो त्यसरी नै हामी पनि केटा केटा यौन सम्पर्क राख्दाखेरि हामी पनि त्यति नै सेटिस्फाइड हुन्छौँ कि।
तपाईँहरूको उमेर चाहिँ कति भयो?
मेरो उमेर भनेको 18 हो।
उहाँको विवाह भनेको के हो रहेछ
मेरो 20 हो।
विवाह भनेको चाहिँ के हो भन्दाखेरि अब सिउँदोमा सिन्दुर हाल्नु मात्रै होइन विवाह भनेको। विवाह भनेको एउटा सम्बन्ध भनिसकेपछि त्यसलाई हामीले विवाह गर्नु मात्रै ठुलो कुरा होइन, तर त्यसलाई अगाडि कसरी बनाउने, हाम्रो सम्बन्धलाई कसरी चाहिँ बनाउने, त्यो क्षणिक रूपमा मात्रै बनाउने हो कि त्यो भविष्यमा पनि लगेर चाहिँ त्यसलाई युटिलाइज गरेर चाहिँ एउटा केही दुईजनाको भविष्य बनोस्, हाम्रो फ्यामिलीको लागि पनि के होस् भनेर चाहिँ एउटा जुन सोच थियो नि, मेरो लागि चाहिँ विवाह भनेको चाहिँ सिन्दुर हाल्नु मात्रै होइन, तर हाम्रो सम्बन्ध कसरी अघि बढाउनु चाहिँ त्यो मेरो लागि चाहिँ विवाह हो है।
अनि सेक्स भनेको चाहिँ के हो?
अब सेक्सुअल र सेक्स भन्दा के भन्दा के भन्नु, अब यौनिक सम्पर्क के हो भन्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ अब एकअर्काको फिलिङ्सलाई सेयर गरेर एकअर्काको फिलिङ्समा चित्त बुझाएर एकअर्का भनौँ कम्फर्टेबली एउटा गर्ने सेक्स चाहिँ मेरो लागि सेक्स भन्छु।
तर कतिपयले विवाहलाई चाहिँ एउटा सन्तान उत्पादन गर्ने एउटा सशक्त माध्यम पनि हो भनेको छ नि, के भन्नुहुन्छ यसलाई चाहिँ?
हजुर हजुर हजुर। अब यसलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब हामी समलिङ्गी विवाह गऱ्यौँ, तर हाम्रो चाहिँ यो बच्चा चाहिँ हुँदैन, तर हामीलाई पनि एडप्टै गर्नु मन लाग्छ, तर हामी एडप्ट पनि गर्न चाहन्छौँ। तर अब अहिले चाहिँ होइन, अब भोलि पर्सि हामी जे होस् अब जस्तो हामी कमाउँछौँ, जस्तो हामी जमाउँछौँ, त्यसरी चाहिँ हाम्रो अब हाम्रो एज बढ्दै जान्छ नि, तब हाम्रो जब हामी आफ्नो खुट्टामा आफै उभिन्छौँ, जब हामीलाई पनि खाने खर्च मिल्छ, जब हामीले आफ्नो खुट्टामा आफै उभिसकेपछि हामीलाई प्रशस्त हुन्छ, तब मात्रै हामी चाहिँ एउटा बच्चा चाहिँ एडप्ट गर्ने राखेको छौँ।
विवाह अघिको लाइफ र पछाडिको लाइफमा के अन्तर छ?
हजुर। यस्तो विवाह नगर्नुभन्दा अगाडि चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ आफ्नै फ्यामिलीको खुसी, आफ्नै फ्यामिलीको एउटा खानपिनमा रमाइरहेको थियौँ भन्दा, एउटा सुखमा हुर्केको मान्छे भइरहेको थियौँ भन्दाखेरि चाहिँ जब हामीले विवाह गऱ्यौँ एउटा कठिनाइ, एउटा दुःख कष्ट भन्ने के हो भन्ने चाहिँ थाहा हुँदो रहेछ है। किन भन्दाखेरि अगाडि जसरी हामीले सुखमा हुर्किरहेका थियौँ, बाबाआमाको कमाइमा खाइरहेको थियौँ, रमाइरहेको थियौँ भने अब हामीले स्ट्रगलिङ गर्ने दिन आइरहेको छ क्या। जसरी हामी दुईजना मिलेर अगाडि साथमा साथ, हातमा हात र काँधमा काँध दिएर चाहिँ अघि बढ्ने, दुःखलाई कसरी ह्यान्डल गर्ने र सुख आयो भने कसरी ह्यान्डल गर्ने, दुःख आयो भन्दैमा आत्तिनु हुँदैन र सुख आयो भन्दैमा आत्तिनु हुँदैन भने जुन एउटा भनाइ छ नि हो, त्यसलाई चाहिँ हामीले चाहिँ ह्यान्डल गरेर चाहिँ दुःख र सुखलाई चाहिँ एउटै मुठीमा राखेर चाहिँ अघि बढ्नुपर्ने रहेछ।
जस्तै एउटा कुरो सोधेँ तपाईँलाई, तपाईँको थर्ड जेन्डर र होइन गेमा के अन्तर पर्छ?
हजुर हजुर। यस्तो हामीले तेस्रो लिङ्गी भनेर हामीलाई जुन एउटा उपनाम दिने गरेको छ नि, अनि म चाहिँ के भन्न चाहन्छु भन्दा पहिलो लिङ्गी र दोस्रो लिङ्गी चाहिँ को भन्न चाहन्छु कि, किन भन्दाखेरि अब तेस्रो लिङ्गी त यहाँ थर्ड जेन्डर भनेर चाहिँ एउटा चाहिँ होस् र पहिचान मात्रै बनाइदिनु भएको छ होइन, सरकारले चाहिँ होस् र चिन्न सजिलो होस् न भनेर होइन। किनभने हामी पनि त मान्छे हौ, तपाईँहरू जस्तै हामी जसरी केटा र केटीले समान रूपमा समाजमा स्वीकार गर्छ भन्दाखेरि हामीलाई थर्ड जेन्डर भन्न चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि एउटा LGBTIQ community मान्छेहरू त्यो सबै थर्ड जेन्डर होइन कि, कस्तो थर्ड जेन्डर हो भन्दाखेरि चाहिँ अब जसरी चाहिँ एउटा दुई कसैको त इन्टरसेक्स भन्ने पनि हुन्छ नि त, हो तिनीहरूलाई चाहिँ थर्ड जेन्डर भन्ने मिल्छ, तर हामी चाहिँ एउटा समलिङ्गी पुरुष हो, हामीलाई थर्ड जेन्डर भन्न चाहिँ मिल्दैन, किनभने हामी LGBTIQमा कम्युनिटीमा पर्ने गर्छौँ।
जसरी तपाईँ एउटा समलिङ्गी रूपमा होइन एउटा सार्वजनिक हुनुभएको छ अहिले होइन, तर कतिपय समलिङ्गी र तेस्रो लिङ्गीहरू समाजमा खुलेर हिँड्न चाहनन् नि, यो नचाहनु कारण के रहेछ त?
हजुर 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 हजुर। नचाहनुको कारण भन्दाखेरि चाहिँ के हो भन्दाखेरि उहाँहरूको एकदम चाहिँ फ्यामिलीको इज्जत जान्छ होइन, वंशको इज्जत जान्छ, जो समाजको डर अनि समाजले केही गर्छ कि वा तनाव दिन्छ, एउटा टर्चर भनौँ न, मानसिक तनाव, जसले गर्दाखेरि चाहिँ उहाँहरू खुल्न सक्नुभएको छैन।
खुल्नु जरुरी छ कि छैन?
खुल्नु जरुरी छ, किनभने जसरी केटा र केटीले आफू म केटा हो म केटी हो भनेर जब गर्व गर्छ भन्दा हामी पनि एलजिबिटिआईको मान्छेहरू खुलेर हामी पनि गर्व गर्न पाउँछौँ नि त। एउटा हाम्रोसँग अधिकार छ, हामी हाम्रो अधिकारको लागि लड्न सक्छौँ। खुल्नु जरुरी छ मेरो विचारमा चाहिँ है।
जस्तै जसरी समाजमा महिला र पुरुषको जुन प्रतिष्ठा छ नि, यो तेस्रो लिङ्ग र समलिङ्गीको प्रतिष्ठा कस्तो पाउनु भएको छ यहाँले?
हजुर, मैले चाहिँ एकदम डिफ्रेन्टै पाएको छु, किन भन्दाखेरि अब हामी समलिङ्गी जस्तो तेस्रो लिङ्गीलाई हेर्ने चाहिँ एउटा दृष्टिकोण चाहिँ एकदम नकारात्मकै छ समाजमा, जस्तै केटा र केटीलाई हेरिन्छ। अब केटा र केटीले एउटा अपर्च्युनिटी त्यो अवसरलाई गुमाउँदैन भने हामीले चाहिँ कति पनि अवसरहरूलाई गुमाइरहेका छौँ कि। जसले गर्दाखेरि चाहिँ इभन मैले पनि गुमाइरहेको छु, किनभने अलिकति म गर्लिस टाइपको छु, ए यस्तो केटा केटा भएर केटी चाहिँ छ है भनेर जुन एउटा मान्छेहरू त नकारात्मक प्रवृत्तिले हेर्छ नि, हो कति अवसर त मैले पनि गुमाइरहेको छु मेरो समाजमा होइन। त्यसैले चाहिँ जे होस् जति केटा र केटीले एउटा दर्जा पाउँछ, एउटा अपर्च्युनिटी पाउँछ, त्यति चाहिँ हामीले पाउँदैनौँ कि।
यो तेस्रो लिङ्ग र समलिङ्गीको प्रतिष्ठा वृद्धिको लागि समाज अथवा सरकारले कस्तो किसिमको रोल प्ले गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, के गर्नुपर्छ भन्दाखेरि जसरी केटा र केटीलाई एउटा भनौँ न समाजमा स्वीकार्यता छ, जसरी चाहिँ एउटा समाज केटाले केटा हो भनेर भन्नु पर्दैन र केटीले केटी हो भनेर भन्नु पर्दैन नि। हो, हामीले पनि त्यो दिन नआओस् हामी समलिङ्गी पुरुष हो है भनेर त्यो दिन नआओस्, हामीलाई पनि उत्तिकै रूपमा सम्मान दियोस् र हामीलाई पनि एउटा नागरिकता दियोस् होइन, नागरिकता दियोस्, सिटिजनसिप दियोस् र हामीलाई पनि एउटा बिहे दर्ता बनाइदियोस्। जसरी केटा र केटीले एउटा समान रूपमा अगाडि बढ्न पाउँछ, हामी पनि त्यही सम्मान, हामी पनि प्राकृतिक हौँ, हामी अप्राकृतिक होइनौँ, हामीले पनि केटा र केटीको सम्मान जस्तै अघि बढ्नुपर्छ भनेर चाहिँ यो सरकारले स्वीकार्यता गर्यो भने चाहिँ हामीलाई त्यो सहज हुन्छ।
यो हामीले नबुझेको कुरा है, समलिङ्गी र तेस्रो लिङ्गीको प्रतिष्ठा वृद्धिको लागि बाधकको सरकार कि समाज?
हजुर हजुर, यो चाहिँ के भन्न चाहन्छु भने समाज भन्न चाहन्छु। अब यस्तो जब समाजले बुझ्छ तब सरकारले बुझ्छ नि त।
कसरी?
समाज कसरी बन्छ भन्दाखेरि एउटा एउटा मान्छे गर्दाखेरि धेरै मान्छेहरू भेला भयो भने त्यो समाज बन्छ भन्दाखेरि जब समाजले स्वीकार्दैन तब सरकारले कसरी स्वीकार्ला त हामीलाई? जब समाजले स्वीकारेपछि त ए समाज एउटा आज एउटा व्यक्तिले स्वीकार्यो, भोलि अर्को व्यक्तिले स्वीकार्ला, पर्सि अर्को व्यक्तिले स्वीकार्ला, सबै समाजले स्वीकार भने होल टोटल समाजले स्वीकार भने भोलि अवश्य किन सरकारले चाहिँ किन समाज चाहिँ एकजुट भएर हाम्रो लागि लड्दैन त, होइन त? किनभने भोलि हाम्रो समाज भएर हामी मात्रै एउटा हामी एउटा समाज सङ्गठन गरेर त्यो समाज भोलि सरकारकोमा गयो भने हामीले कि एलजिबिटिआई कम्युनिटीले कि हामी अधिकार पाउँदैनौँ भने कहाँ लेखेको छ र? अवश्य हामी पाउँछौँ।
अर्को प्रश्न गरेँ तपाईँलाई है, माइन्ड नगर्नु होला।
हजुर हजुर
जसरी महिला र पुरुषलाई यौन चाहना हुन्छ होइन, त्यसै गरी समलिङ्गी अथवा तेस्रो लिङ्गीलाई यौन चाहना कतिको हुन्छ हुँदैन?
हजुर, यस्तो हो, मान्छे भइसक्यो यौन चाहना किन नहुने हो र? जब जसरी एज बढेर जान्छ त्यसरी यौन चाहना पनि हुन्छ।
जसरी पुरुष र महिलालाई हुन्छ।
हजुर हुन्छ, किनभने हामी पनि मान्छे नै हो, हामी पनि एउटा मानवै हो र मानव मानव भइसकेपछि जसरी केटा र केटी यौन सम्पर्क राख्न इच्छुक हुन्छन् भने हामी समलिङ्गी पुरुष समलिङ्गी महिला पनि त्यत्तिकै नै हुन्छौँ।
जसरी अब तपाईँलाई यौन र सेक्सको सेक्स र तपाईँको है तेस्रो लिङ्गी समलिङ्गीको बिचमा जुन हामीले क्वेसन गरेका छौँ नि, यो क्वेसन गरेको कारणले तपाईँलाई अप्ठ्यारो परेको छैन।
हजुर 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 हजुर, यस्तो किनभने अप्ठ्यारो त पर्दैन, किन भन्दाखेरि मान्छेले यो जान्नु जरुरी छ कि हामीले इभन मै पनि स्कुल स्कुलमा गएर एउटा समाज समाजमा भेला पारेर मान्छेलाई भेला पारेर चाहिँ म पनि एलजिबिटिआईको बारेमा केही बुझाउन सक्छु भन्ने जुन एउटा अभिलाषा छ नि मान्छेलाई हामीले जे होस् हामीले सिकाएर त ज्ञान पाउने हो नि त।
हो।
त्यसैले यसमा अप्ठ्यारो पर्ने कुरा चाहिँ केही छैन मेरो विचारमा है।
तर हाम्रो समाजमा खास गरी साउथ एसियन कन्ट्रीमा सेक्सको विषयमा खुलेर कुरा गर्न अलिकति अप्ठ्यारो मान्छ नि त।
हजुर, त्यो चाहिँ अब त्यो चाहिँ थाहा भएन। इभन म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नजानेको मान्छेलाई बुझाउनु चाहिँ एकदम जरुरी छ जस्तो मलाई लाग्छ है।
जस्तो तपाईँ आफूलाई महिला जस्तो लाग्छ, सानैदेखि लाग्थ्यो होइन, जस्तो अब तपाईँलाई पुरुष मनपर्ने, पुरुषसँग विवाह पनि गर्नुभएको छ होइन, जस्तो अब अहिले माइत आउनु भएको छ, ससुराली आउनु भएको छ तपाईँ होइन, जस्तो तपाईँलाई आफूले आफूलाई महिलाको फिलिङ्स भइराख्दाखेरि होइन, जस्तो पुरुषमा हुने उत्तेजना चाहिँ हुन्छ कि हुँदैन तपाईँमा?
हजुर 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 हजुर,
कस्तो यौन चाहना हुँदा कस्तो हुने हो त्यसमा?
ए होइन, मलाई यस्तो हो किनभने अब म एउटा समलिङ्गी पुरुष भइसकेपछि एउटा महिलाले जुन भूमिका निभाउँछ मैले त्यही निभाउँछु भन्दाखेरि मलाई चाहिँ त्यस्तो पुरुषको जस्तो फिलिङ्स चाहिँ आउँदैन है।
भनेपछि त्यस्तो उत्तेजना हुने हुँदैन।
आउँदैन, हुँदैन यस्तो।
उहाँलाई पनि अब भनौँ न त्यस्तो फिलिङ्स हुँदाखेरि उहाँलाई नि केटाप्रति नै चाहिँ हुन्छ, यो केटीप्रति चाहिँ त्यस्तो फिलिङ्स आउने होइन, यौन चाहना त्यस्तो हुनै हुन्न होइन तपाईँलाई नि?
नै बोइज टु बोइज फिलिङ्स हो
बोइज टु बोइज फिलिङमा सधैँ। जस्तै अब अहिलेसम्मको यो समयमा आइपुग्दाखेरि चाहिँ तपाईँहरूले होइन साथीभाइ अथवा अरूबाट चाहिँ जस्तै अब तेस्रो लिङ्गीलाई चाहिँ अनेक थरी नामले चाहिँ होइन गिज्याइने गरिन्छ, सिधै भन्दा छक्का भन्ने यताउति भन्ने, त्यस्ता खालका दुःखहरू त्यस्ता खालका भोगाइहरू तपाईँले भोग्नुभयो?
हजुर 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 हजुर। इभन म चाहिँ गर्लिस पाराको थिएँ, सानोदेखि केटी चाहिँ थिएँ भन्दाखेरि इभन मैले स्कुलमा पनि कति बुलिङहरू कति हरासमेन्टहरू मैले पाएँ। इभन म बाटोमा हिँडिरहँदा पनि मलाई छक्का हिजडा भन्ने पनि थिए त्यस्तो व्यक्तिहरू। तर म चाहिँ के गर्थेँ भन्दाखेरि इग्नोर गरिदिन्थेँ प्रायः। के भने अब के भन्नु, त्यो कुकुरहरूको पछाडि लागेर हुँदैन क्या, के भने मैले एउटा समाज परिवर्तन गर्नु छ, मैले आफै परिवर्तन गर्न चाहन्छु नि त।
हजुर
त्यही भएर पनि त्यस्तो नकारात्मक सोच सोच्नेहरूलाई चाहिँ म अलिकति पछाडि कुरा काट्नेहरूलाई म सुन्दिनँ, तर जुन अगाडि मान्छेले मलाई अगाडि आएर हिजडा छक्का भन्छ नि, त्यो मान्छेलाई चाहिँ मैले कसरी ट्रिट गर्नुपर्ने हुन्छ, कि उहाँलाई सकारात्मक सोचले हुन्छ कि नकारात्मक सोचले हुन्छ, एउटा जुन सोच थियो नि त्यसलाई चाहिँ म अलिकति माइनर टाइपले नै हेर्थेँ, किनभने मैले अघि बढ्नु छ नि त, मैले केही पाउन लागि मैले केही गुमाउनु पर्छ नि त।
हजुर हजुर।
त्यही भएर पनि जे होस् त्यो नकारात्मक सोचहरूको मान्छेहरू त धेरै नै थिए, तर मैले इग्नोर चाहिँ गरिदिन्थेँ।
जस्तै यता आर्थिकजीलाई त्यस्ता आएका बाधाहरू त्यस्ता तपाईँमाथि?
मेरो त। एक्ज्याक्टली म यस्तो टाइपको केटा हो, बोइज टु बोइज फिलिङ्स आउँछ भनेर अहिलेसम्म मैले as a best friend yeah family member एकजनालाई पनि भनेको थिएन। उहाँहरूले चाहिँ यो दिनबाट थाहा पाउनुभयो कि मैले जब उसको सिउँदोमा सिन्दुर हालेँ, भोलिपल्ट उज्यालो भइसकेपछि जब मैले टिकटक मार्फत त्यो भिडियो पोस्ट गरेँ, त्यहाँदेखि चाहिँ मेरो एज अ बेस्ट फ्रेन्ड या फ्यामिलीहरू सबैले यो वर्ल्डका सबै व्यक्तिहरूले थाहा पाइसक्यो भनौँ न। त्योभन्दा अगाडि कसैलाई पनि थाहा थिएन।
कस्तो खालको रियाक्सन आयो फ्रेन्डबाट चाहिँ, तपाईँको बेस्ट फ्रेन्डहरूबाट चाहिँ तपाईँ यस्तो रहेछस् नि भन्ने टाइपको आयो कि अथवा के भन्नुभयो उहाँहरूले?
नै because अब उनीहरू भनेको चाइल्डहुडदेखिको बेस्ट फ्रेन्ड हुन्। सो उनीहरूले अलवेज साथ सपोर्ट दिइरहेछन्।
हजुर।
अझै पनि उनीहरू जुन दिन उसको सिउँदोमा सिन्दुर हालेको मैले भिडियो पोस्ट गरेँ, त्यो टाइममा पनि उनीहरूले त्यस्तो नेगेटिभ कुरा केही पनि भनेन। कङ्ग्रेचुलेसन, अब चाहिँ राम्रोसँग अगाडि बढ्नु, यदि कसैले नेगेटिभ कुरा बोलेर टर्चर दिइरहेछ भने हामीलाई भन्नु, हामी तिमीहरूको लागि अलवेज साथ सपोर्ट दिन्छौँ भनेर फ्रेन्डबाट त त्यही नै छ।
त्यही नै छ नि त।
हजुर, परिवारबाट पनि अब अहिले तत्कालै बोलाउन त बोलाइरहेको थियो हामीले, अहिले हामीसँग अलि टाइम छैन भन्यौँ।
पर
सो हामी दसैँ टाइममा आउँछौँ भनेर फ्यामिलीले पनि एक्सेप्ट गरिसक्यो, नगरे होइन। तर मेरो फ्यामिलीले चाहिँ अलिकति मेरो बस्ने सोसाइटीलाई कसरी बुझाउने भन्ने तरिकामा लागेको थियो, तर मेरो बस्ने सोसाइटीले पनि एक्सेप्ट गरिसक्यो, आओ ओके हामी एक्सेप्ट गर्छौँ भन्ने वातावरण चाहिँ हामीले बनाइसक्यौँ।
जस्तो तपाईँहरू एकअर्कालाई भेट्नु अघि चाहिँ तपाईँहरूको कस्तो थियो?
हजुर।
जस्तो तपाईँको कोही केटा साथी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड केही थियो कि थिएन?
उहाँ
कसको?
मेरो चाहिँ थिएन, मेरो चाहिँ थिएन।
तपाईँको थियो कि थिएन?
नै त्यस्तो थिएन।
तपाईँकोहरू भनेको पहिलोचोटि नै अब तपाईँहरू नै हुनुभयो दुईजना।
हजुर
ठिक छ, लगभग हामी कुराकानीको अन्त्यमा छौँ होइन।
हजुर।
जतिजना दर्शकहरूले हेरिराख्नु भएको छ कृपया यो भिडियोलाई सेयर गरिदिनु होला, ताकि भनौँ न अब यस्तो अहिले चाहिँ थर्ड जेन्डरहरूलाई चाहिँ अलिकति हाम्रो समाजले चाहिँ स्वीकार नगरेको अवस्थामा चाहिँ धेरैजना चाहिँ खुलेर अगाडि आइराख्नु भएको छ। तपाईँहरू सबैले चाहिँ यो कुरा बुझिदिनु होला। हामी पनि यही अनुरोध गर्न चाहन्छौँ। उहाँहरूले तपाईँहरूमाझ उहाँहरूले पनि रिक्वेस्ट गरिसक्नु भएको छ अथवा बताइसक्नु भएको छ, आफ्नो फिलिङ्सको बारेमा पनि बताउनु भएको छ। अब एकदमै अन्त्यमा छौँ, तपाईँहरूलाई केही भन्न हामीले अथवा भनौँ क्वेसन केही छुट्याइयो भने भन्न मन लागेका कुराहरू केही छैन भने भन्न सक्नुहुन्छ।
म चाहिँ अन्त्यमा जाँदा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सोच बदल्नुहोस्, खुसी आफै मिल्छ, बानी बदल्नुहोस्, इज्जत आफै मिल्छ, कसैको भरमा पर्न जरुरी छैन यहाँ, बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। हामी पनि मानव हौँ, हामी पनि समाजमा बस्छौँ, हामी पनि एउटा चेतनशील प्राणी हौँ होइन, हामी पनि एउटा प्राकृतिक हौँ, हामी अप्राकृतिक होइनौँ। हामी पनि 9-9 महिना एउटा आफ्नै आमा जन्म दिने आमाको कोखबाट निस्केका हौँ होइन। जसरी तपाईँलाई निकाल्नुहुन्छ, जसरी केटा र केटीलाई जन्म दिने आमाले तपाईँहरूलाई जन्माउनुहुन्छ, यो संसार देखाउनुहुन्छ, त्यसरी नै हामी पनि एउटा मान्छे नै भएर झुर्केका हौँ, जन्मेका हौँ। त्यसैले हामीलाई पनि केटा र केटी जस्तै सम्मान गरौँ, हामी जस्तै LGBTIQलाई पनि एउटा अवसर दिउँ, एउटा समानताको रूपमा हेरौँ होइन, त्यही भन्न चाहन्छु।
हजुर के भन्नुहुन्छ आर्थिकजी?
म लास्टमा चाहिँ यो भन्न चाहन्छु, फर्स्टमा त म यो भन्छु कि हामी जस्ता लुकेका मान्छे चाहिँ हामी जस्तै स्ट्रङ तरिकाले बाहिर निक्लिनु पर्यो। मेरो फ्यामिलीले मलाई डिप्रेसनमा पुर्याउँछ, टर्चरमा पुर्याउँछ भनेर यहाँ धेरैजना मान्छेहरू लुकिरहेछन्, तर उहाँहरूले चाहिँ यो नसोचिकन अलिकति साथ सपोर्ट दिने मान्छेसँग कुरा सेयर गरेर मिडिया मार्फत आएर मिडियाको हेल्प लिँदा पनि एकदम बेस्ट हुन्छ। एन्ड सेकेन्डमा म यो भन्छु कि जस्तो तरिकाले यो वर्ल्डमै भनौँ न, जस्तो तरिकाले केटाले केटीसँग बिहे गर्दा चाहिँ छुट्टै सम्मान पाउँछ भने केटाले केटासँग र केटीले केटीले केटासँग बिहे गर्दा जस्तो पाउँछ सम्मान, केटाले केटासँग बिहे गर्दा पनि इक्वल इक्वल सम्मान हुनु पर्यो यो समाजमा या वर्ल्डमा केही कुरा गरौँ, इक्वल इक्वल सम्मान पाउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
हस् त, समय दिनुभयो दुवैजनालाई धन्यवाद।
धन्यवाद।